हेलो गुड मर्निङ सबैजनालाई। अनि के छ, सबैजना सन्चै होला? म पनि सन्चै छु होइन। म चाहिँ टक्कसँगले अब पानी लिन जाँदै गरेको होइन, ड्युटी टाइममा हो। म चाहिँ अब कपडा पनि यस्तो छ है, अब दुःख गरिरहेको छु नि त होइन, कतारमा आएर दुःख गरेपछि लास्टमा त कपडा यस्तै त हुन्छ नि होइन। त्यही भएर म चाहिँ पहिले फाइनली हामीले चाहिँ काम गरेको यस्तो भइसक्यो है घरहरू चाहिँ। त्यही भएर अझै पानी लिन जाँदै गरेको हामी होइन। त्यही भएर यहाँ कुलरले बोकिरहेको छु होइन, कुलर बोकिरहेको छु, त्यही भएर पानी लिन जाँदै गरेको होइन। त्यही भएर अब आज चाहिँ ओभर मजाले हावा लागिरहेछ, चिसो चिसो मौसम छ। गरम घरि घाम घरि गर्मी ओभर हुन्छ, घरि चाहिँ पुरा घामले ओभर सेकाइदिन्छ होइन। तर आज चाहिँ बिहान बिहानै हावा चलिरहेछ। अब अलिक दिउँसोको मौसम कस्तो हुने हो यहाँनिर त है, गाह्रो छ होइन। गाडी आउँदैछ कि के हो, गाडी आएपछि लास्टमा बाटो क्रस गर्नुपर्ने हुन्छ होइन। मैले पर गाडी आउँदैछ, अलिकति छिटै क्रस गर्नुपर्ने भयो भने ठिकै हुन्छ। अनि यहाँ चाहिँ अब बिहान बिहानै चाहिँ यस्तो छ क्या, बबालै हुन्छ होइन। टक्कसँगले सिग्नलहरू राखिरहेछ बिहान बिहानै, फुलहरू यस्तो छ मौसम होइन। अगाडि चाहिँ हाम्रो एउटा जोक्स जाँदैछ होइन, पुरा टोपी सोपी लगाएर जाँदैछ होइन। त्यही भएर पर अगाडि सिग्नल छ होइन, यो चाहिँ त्यही भएर ड्युटी टाइममा। त्यही भएर अब सबैजनालाई के भन्ने एउटा होइन, टक्कसँगले यहाँको चाहिँ यस्तो हुन्छ क्या बाटोहरू पनि क्या टक्कसँगले है। यो चाहिँ घरहरू बाहिर यस्तरी फुलहरू रोपिदिइराखेको हुन्छ होइन। टक्कसँगले बिच बिचमा पनि यस्तो गार्डनहरू राखेको हुन्छ होइन। टक्कसँगले यहाँ चाहिँ फुलै फुल हुन्छ, यहाँ चाहिँ अहिले चाहिँ फुल न छैन रहेछ, फुलेको छैन रहेछ नभए यहाँनिर चाहिँ। अनि त्यही भएर अब हामी चाहिँ पानी लिन जाने गरेको, कुलर बोकिरहेको छौँ नि त। अब यो ओभर गर्मी हुन्छ, यसमा चाहिँ चिसो भइरहेको छ क्या, त्यही भएर अनि हामी स्यान्ड स्यान्ड जाँदै गरेको क्या। अब गाडीहरू पनि पुरा हिँडिरहेको छ, यहाँ अगाडि चाहिँ सिग्नल छ नि त होइन। त्यही भएर हामी चाहिँ कुलर अब पानी लिने ठाउँमा आइसक्यौँ होइन। यहाँनिर पानी भर्दैछ है, पानी अब टक्कसँगले यस्तै हो, यसरी पानी भर्दैछौँ होइन। अब हामी चाहिँ पानी चाहिँ यस्तो बाटो बाटोमा राखिदिएको हुन्छ क्या यो चाहिँ। अब यतानिर यता हाइवे छ नि त, यता हाइवे छ होइन, र ठाउँ ठाउँमा चाहिँ यस्तरी राखिदिएको हुन्छ क्या, पानी राखिदिएको हुन्छ क्या बाहिर। यहाँनिर चाहिँ अब यता आउँदै बाटोमा जस टक्कसँगले यहाँ सिग्नल छ, यस्तो रोक्यो, रोकेर टक्कसँगले अनि यहाँनिर पानी स्वाट्ट खाने, पानी खानलाई क्या यो चाहिँ पानी भरिरहेको हामीले चाहिँ। अब यहाँनिर भित्रबाट आउँछ, यहाँ भित्र कुलर राखिदिएको होला होइन। अनि यहाँनिर ओभर यहाँनिर चाहिँ चिसो पानी आउँछ क्या है। हाय हाय गरम, के साह्रो गरम हो थाहा छैन होइन, तर पनि ड्युटी त गर्नु परेको होइन गाइज। त्यही भएर अहिले चाहिँ अब ड्युटीमा टक्कसँगले अब म चाहिँ अब त्यही भएर पसल जाँदै गरेको होइन। त्यही भएर अब पसल जाँदैछु। त्यही भएर म अब गाडी नै गाडी आइरहेको छ यार। फेरि साइकलको ब्रेक पनि माइनस छ होइन। त्यही भएर अब सिग्नल यस्तो छ, बब्बाल मौसम चाहिँ अब त्यही त हो। हावा चलिरहेछ है, हावाले ओभर गाह्रो, आवाज पनि क्यार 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 आइरहेछ होला भोइसमा। त्यही भएर म चाहिँ हावाले टक्कसँगले यस्तो पनि हुँदो रहेछ। रियल थाप्नु छाप्नु गाह्रो छ, रियल छाप्नु यस्तो बाहिर काम परेर यार, फेसहरू पनि सबै डढिसक्यो यार घामले यार। पछि त लास्टमा त घर पुग्दाखेरि त लास्टमा यार अफ्रिकाबाट आएको जत्तिकै हुने भयो यार, घामले डढेर यार यस्तो कालो भइसक्यो घामले डढेर। पछि त घरमा जाँदा पनि आ विदेशबाट आएको मान्छे त गोरो हुन्छ त के भएर आइस भन्दाखेरि बाफ्रे त अफ्रिकाबाट आइस क्या हो भन्यो भने छैन क्या। त्यही भएर म चाहिँ अब म त्यस्तो अनुहारमा केही सेप पनि गर्दिनँ, लाउँदिनँ नि त, सेपहरू पनि गर्दिनँ। त्यही भएर म चाहिँ अब कोही गाडी आयो यताबाट बस आइरहेको छ सब माछा मार्न जाने सिफ्ट हो क्या। त्यो भएर म चाहिँ अब यता चाहिँ बोर्डै बोर्ड छ होइन। म चाहिँ पसल जाँदै गरेको स्याट बाफ्रे यस्तै त छ। कतारको रियलले पनि लास्टै दुःख दिने भयो यार, के गर्ने हो र यार। रियल छाप्नु पनि गाह्रो हुने भयो, गाह्रो हुने भयो। ल पसल त बन्द रहेछ यार, अर्को पसलमा जानुपर्ने भयो भने त यार फेरि पसलै बन्द रहेछ क्या। कहाँ गएछ त्यो पसलको मान्छेहरू आज त? अर्को पसलमा जानुपर्ने भयो, त्यही भएर म अर्को पसलमा गइरहेको छु। पुरा पानी लाउँदै रहेछ यहाँनिर चाहिँ। म चाहिँ अब यता फेरि यस्तो पसलमा यता पसलमा जानुपर्ने भयो होइन। अर्को पसलमा खुल्ला रहेछ, त्यही भएर होइन गाह्रो हुने। म चाहिँ पसलदेखि फर्किसकेको होइन, सामान लिएर फर्किसकेको है। साइकल कुदाउनु पनि गाह्रो छ घाममा, स्याट यस्तो घुमाएर स्याट यता जानुपर्ने हुन्छ म स्याटसँगले। होइ होइ अब अहिले चाहिँ बिहान बिहानै चाहिँ अब्बर माथि प्लेन पनि उडिरहेको रहेछ यार, प्लेन उडिरहेको रहेछ यार होइन। यही त हो। अनि तपाईँहरू यति नयाँ हुनुहुन्छ भने चाहिँ अब है मेरो भिडियोलाई चाहिँ है अब सेयर सब्सक्राइब गरिदिनु होला। अनि यति नै भन्न चाहन्छु है हजुरहरूलाई, तपाईँहरूलाई है। साइकल पनि स्याट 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 सामान चाहिँ यता छ। साइकल पनि धेरै स्पिड कुदाउनु हुँदैन, फेरि ब्रेक छैन कि गयो लास्टमा ड्याङ गरी हान्यो भने त छैन यार, गाह्रो हुन्छ, मर्नुहुन्छ फेरि लास्टमा त। च्याप्स बनाइरहनु छैन होला साइकल हान्दाखेरि कुदाउँदाखेरि, भरे च्याप्स भन्यो भने त छैन ल। त्यही भएर उताबाट मान्छे आइरहेको रहेछ, प्रायः सुई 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 आइदिइरहेको रहेछ मान्छे होइन। हामीले घर गरेको पेन्ट गरेको घर चाहिँ यस्तो भइसकेको छ। अब यो टावरको छेउमा गरिरहेको, अब अझै 2-3 दिनमा सक्छ होला हामीले काम गरेको होइन। चाहिँ यताबाट फेरि स्याटो जानुपर्ने हुन्छ। यहाँनिर यस्तो यस्तो सिफ्टहरू राखिरहेको छ, कचडा भइसकेको, यो कुद्छ कुद्दैन यार।
दौड्छ दौड्दैन यो कुद्छ होला नि यो होइन।